आजको खबर सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। पाकिस्तानको हिम पहिरोमा ज्यान गुमाएका निर्मल पूर्जा सहित अन्यको शव संकलनमा कठिनाई, मौसममा सुधार हुन सकेन, माइती घरमा दीप प्रज्वलन। आवश्यकता भन्दा बढी ग्यास भण्डारण गर्दा बजारमा चाप देखिएको व्यवसायीको भनाई। आगामी चाडपर्वका लागि ग्यास आयात बढाउने सरकारको निर्णय। गृहमन्त्रीको पहलपछि सुनसरी घटनामा ज्यान गुमाएका मृतक मेहताका परिवार शव परीक्षणका लागि तयार, आज थप वार्ता हुँदै। सेनाका अधिकृतलाई धम्क्याउने सांसद राजु पाण्डेलाई बालेनले गराए सचेत, सैनिक हेडक्वार्टरसँग समन्वय जारी। चिकित्सा शिक्षा आयोगमा पदाधिकारी नहुँदा 60,000 विद्यार्थीको भविष्य अन्यलमा, संसदमा समेत यस विषयमा सरकारको आलोचना। भारतको आसाममा बाढीबाट 87 जनाको मृत्यु, 14,000 हेक्टरभन्दा बढी कृषियोग्य जमिन डुबानमा। र एन्फाको निलम्बन फुकुवाका लागि फिफासँग संवाद जारी, अन्तर्राष्ट्रिय पदक विजेता खेलाडीलाई 10 करोड पुरस्कार वितरण। रेडियो न्यूज नेटवर्कले काठमाडौँमा तयार पारेको आजको खबरमा कुल तामाङको नमस्कार। आज मिति 2083 साल साउन 20 गते बुधबार, सन् 2026 अगस्त 5 तारिक, नेपाल सम्बत 1146। आज बिहान 5:28 झुल्किएको घाम बेलुकी 6:50 अस्ताउनेछ। हाम्रो यस च्यानलबाट तपाईँ कस्ता सामग्री अपेक्षा गर्नुहुन्छ, कृपया आफ्नो विचार कमेन्टमा लेख्नुहोला। साथै समाचारका लागि लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। आजको खबर सुरु गरौं चर्चित पर्वतारोही निर्मल पूर्जा सहितका आरोहीहरूको शव संकलनमा ढिलाइ भएको प्रसंगबाट। पाकिस्तानको ब्रडपिकमा गएको हिम पहिरोमा परी ज्यान गुमाएका चर्चित पर्वतारोही निर्मल पूर्जा सहितका आरोहीहरूको शव संकलनमा प्रतिकूल मौसमका कारण ढिलाइ भइरहेको छ। अत्याधिक जोखिमपूर्ण भूभाग र खराब मौसमका कारण मंगलबार पनि सबै शवहरू संकलन गर्न कठिन भएको अल्पाइन क्लब अफ पाकिस्तानले जनाएको छ। हालसम्म नेपाली आरोही ग्यालु शेर्पा सहित 3वटा शव मात्रै संकलन गरी स्कार्दो स्थित सेनाको अस्पतालमा राखिएको छ। निर्मल पूर्जा, निमा शेर्पा, वाङझोङ र किली पेम्बाको शव पहिचान भए पनि उच्च हिमाली क्षेत्रमै रहेकाले उद्धार टोलीले संकलनको प्रयास जारी राखेका छन्। शव संकलनलाई थप प्रभावकारी र सुरक्षित बनाउन पाकिस्तानमा रहेका प्रतिनिधि सभा सदस्य एवं पर्वतारोही मिङमा ग्याबु शेर्पाले अल्पाइन क्लबका अध्यक्ष इरफान अर्शद खानसँग भेटवार्ता गर्नुभएको छ। मौसमले साथ दिएमा आज बिहानै हेलिकप्टर र उद्धार टोली परिचालन गरिने भएको छ। यसैबीच ब्रडपिक दुर्घटनामा ज्यान गुमाएका पर्वतारोहीप्रति श्रद्धाञ्जली अर्पण गर्दै काठमाडौँको माइतीघर मण्डलामा दीप प्रज्वलन गरिएको छ। Nepal National Mountain Guide Association सहितका विभिन्न संस्थाहरूको आयोजनामा भएको उक्त कार्यक्रममा पर्वतारोही र पर्यटन क्षेत्रका प्रतिनिधिहरूले मृतक आरोहीहरूको योगदानको स्मरण गरेका छन्। सरकारले आगामी दशैं तथा चाडपर्वलाई लक्षित गर्दै आगामी 3 महिनासम्म प्रत्येक महिना 50,000 मेट्रिक टनभन्दा बढी एलपी ग्यास आयात गर्ने निर्णय गरेको छ। बजारमा देखिएको ग्यास अभावको समस्या समाधानका लागि मुख्य सचिव गोविन्द बहादुर कार्कीको अध्यक्षतामा बसेको सम्बद्ध मन्त्रालय, विभाग र ग्यास उद्योगीहरूको संयुक्त बैठकले यस्तो निर्णय गरेको हो। छलफलका क्रममा ग्यास उद्योगीहरूले बजारमा हल्ला चले जस्तो ठूलो अभाव नरहेको दावी गरेका छन्। पहिले 7.1 किलोग्रामको आधा सिलिन्डर बिक्री गरिँदै आएकामा पुनः 14.2 किलोग्रामको भरी सिलिन्डर दिन थालेपछि माग बढेको र उपभोक्ताले आवश्यकता भन्दा बढी भण्डारण गर्दा बजारमा केही चाप देखिएको व्यवसायीहरूको भनाइ छ। बैठकले ग्यास आपूर्तिमा समस्या देखिएका जिल्लाहरूमा वितरण प्रणालीलाई थप प्रभावकारी, नियमित र सहज बनाउन सम्बद्ध निकायहरूबीच समन्वय बढाउने निर्णय पनि गरेको छ। काठमाडौँको गोकर्णेश्वरमा सड़क विस्तारका क्रममा नेपाली सेनाका अधिकृतलाई हप्की दप्की गरेको घटनामा प्रधानमन्त्री बालेन्द्र शाहले सांसद राजुनाथ पाण्डेलाई सिंहदरबार बोलाएर सचेत गराउनु भएको छ। गोकर्णस्थित नेपाल ट्रस्टको परिसरमा रहेको सैनिक ब्यारेकको पर्खाल भत्काउने विषयलाई लिएर सांसद पाण्डेले सेनाका अधिकारीसँग चर्को भनाभन गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि प्रधानमन्त्री बालेनले यो कदम चाल्नु भएको हो। स्रोतका अनुसार भिडियो सार्वजनिक भए लगतै प्रधान सेनापति अशोक राज सिग्देलले प्रधानमन्त्री शाहलाई भेटेर गम्भीर असन्तुष्टि जनाउनु भएको थियो। त्यसपछि प्रधानमन्त्रीले पाण्डेलाई बोलाएर आइन्दा यस्ता गतिविधि र गैर जिम्मेवार अभिव्यक्ति नदोहोर्याउन निर्देशन दिनुभएको हो। यस प्रकरणमा नेपाली सेनाका सूचना अधिकारी राजाराम बस्नेतले आधिकारिक रूपमा धेरै बोल्न नचाहे पनि सम्बन्धित निकायसँग समन्वय भइरहेको संक्षिप्त प्रतिक्रिया दिनुभएको छ।
चौतर्फी आलोचना भएपछि सांसद पाण्डेले मंगलबार अपराह्न विज्ञप्ति जारी गर्दै आफ्नो भनाइबारे स्पष्टीकरण दिने प्रयास गर्नुभएको थियो। सरकार र मृतक रविन्द्र मेहताका परिवारका सदस्यसँग भएको संवाद सकारात्मक भएको छ। गृहमन्त्री सुदन गुरुङको उपस्थितिमा मंगलबार शिक्षण अस्पताल महाराजगंजमा भएको छलफलका क्रममा सरकारका तर्फबाट मृतकका परिवारले उठाएका माग सम्बोधन गर्न पूर्ण प्रतिबद्धता व्यक्त गरिएको गृहमन्त्रीको सचिवालयले जनाएको छ। गृहमन्त्रीले मृतकका आफन्तलाई घटनाप्रति दुःख व्यक्त गर्दै आवश्यक सहयोग तथा राहत उपलब्ध गराउन सरकार तयार रहेको आश्वासन दिनुभयो। वार्तामा सहभागी आफन्तले मृतकका बुबा आमासँग अहिले सल्लाह गरेपछि मात्रै आज बुधबार थप छलफल गर्ने बताउनु भएको छ। उहाँहरूले मेहताको शव बुझेर परीक्षणका लागि शिक्षण अस्पतालमा पठाउन सहमति जनाउनु भएको हो। सरकार र परिवार बीचको संवाद सकारात्मक दिशामा अघि बढेको र आज बुधबार पुनः छलफल गरी सहमतिलाई अन्तिम रूप दिने तयारी रहेको गृहमन्त्री गुरुङको सचिवालयले उल्लेख गरेको छ। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा यही साउन 10 गते राति भएको घटनामा घाइते भएका 22 वर्षीय रविन मेहताको मंगलबार त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा उपचारका क्रममा निधन भएको हो। चिकित्सा शिक्षा आयोगमा निर्देशक र सदस्यहरू नियुक्त नगर्दा एमबीबीएस, बीडीएस र नर्सिङ सहित स्नातक तहका 16 विधाका शैक्षिक कार्यक्रमको एकीकृत प्रवेश परीक्षा अनिश्चित बनेको छ। आयोगको क्यालेन्डर अनुसार साउनको पहिलो साता नै आवेदन फारम खुलाउनु पर्ने भए पनि पदाधिकारी अभावमा सूचना समेत प्रकाशन हुन सकेको छैन। यस निर्णयहीनताका कारण प्रवेश परीक्षाको पर्खाइमा रहेका करिब 60,000 विद्यार्थी र तिनका अभिभावक चिन्तित बनेका छन्। संसदमा समेत यस विषयमा सरकारको आलोचना भएको छ। आयोगका सदस्य सचिव बसन्त प्रसाद कोइरालाका अनुसार प्राविधिक कारण र पदाधिकारी नियुक्तिमा ढिलाइ भएकाले आवेदन खुलाउन केही ढिला भए पनि साउनभित्रै आवेदन खुलाएर तोकिएकै समयमा पठन पाठन सुरु गर्ने प्रयास भइरहेको छ। यता आयोगमा निर्देशक नहुँदा स्नातक तहका विद्यार्थी मात्र नभई नेसनल बोर्ड अफ स्पेसियालिटी अन्तर्गत पढाइसकेका 3 जना आवासीय चिकित्सकहरू समेत जेठमा हुनुपर्ने अन्तिम परीक्षा दिनबाट वञ्चित भएका छन्। त्रिवी काठमाडौँ विश्वविद्यालय लगायत 93वटा शिक्षण संस्थामा सञ्चालित चिकित्सा शिक्षाको परीक्षा पछि धकिल्दा स्नातकोत्तर पीजी र अन्य विशेषज्ञ तहको सम्पूर्ण शैक्षिक सत्र नै प्रभावित हुने देखिएको छ। अब अन्तर्राष्ट्रिय खबर। भारतको आसाम राज्यमा आएको भीषण बाढीका कारण हालसम्म 87 जनाको मृत्यु भएको छ। आसाम राज्य विपद व्यवस्थापन प्राधिकरणका अनुसार बाढीबाट शिवसागर, चराइदेव, जोरहाट, गोलाघाट, धेमाजी, लखिमपुर र विश्वनाथ गरी 7 जिल्लाका 1,28,000 भन्दा बढी मानिस प्रभावित भएका छन्। बाढी 380वटा गाउँमा फैलिँदा 302वटा घर पूर्ण रूपमा नष्ट भएका छन् भने 14,000 हेक्टर भन्दा बढी कृषियोग्य जमिन डुबानमा परेको छ। विपदका कारण 34,000 भन्दा बढी पशु चौपाया प्रभावित भएका छन्। बाढीबाट सबैभन्दा बढी प्रभावित शिवसागर जिल्लामा मात्रै 55,000 भन्दा बढी बासिन्दा जोखिममा परेका छन्। विस्थापित परिवारका लागि प्रभावित क्षेत्रहरूमा 55वटा राहत शिविर र वितरण केन्द्रहरू स्थापना गरिएका छन्, जहाँ हाल 11,000 भन्दा बढी मानिसले आश्रय लिइरहेका छन्। केही स्थानमा पानीको स्तर घट्दै गए पनि ग्रामीण जनजीवन अझै सामान्य हुन सकेको छैन। अब खेल खबर। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले अखिल नेपाल फुटबल संघ एन्फाको निलम्बन फुकुवाका लागि सरकारले फिफासँग निरन्तर संवाद गरिरहेको बताएका छन्। फिफासँग व्यक्तिगत रूपमै इमेल आदान प्रदान भइरहेको र छलफल सकारात्मक वलमा अगाडि बढेको उनले जानकारी दिएका छन्। मन्त्रालयमा पत्रकारहरूसँग कुराकानी गर्दै मन्त्री पोखरेलले एन्फाको गैर जिम्मेवारीपनका कारण घरेलु लिग रोकिएको र फुटबलमा समस्या आएको आरोप लगाएका छन्। खेलकुदलाई राजनीतिबाट टाढा राख्दै सुशासन कायम गर्न राष्ट्रिय खेलाडीहरू विशाल श्रेष्ठ, शक्ति गौचन र सिक्का सुवाल जस्ता व्यक्तिहरूलाई खेलकुद परिषदको बोर्डमा ल्याइएको उहाँको भनाइ छ। साथै खेलकुदलाई विद्यालय तहकै पाठ्यक्रममा जोड्न पूर्व कप्तान ज्ञानेन्द्र मल्ल सम्मिलित कार्यदल गठन गरिएको जानकारी पनि दिएका छन्। मन्त्री पोखरेलले वर्तमान सरकार आएपछि विगतमा रोकिएको अन्तर्राष्ट्रिय पदक विजेता खेलाडीहरूको 10 करोड रुपियाँ बराबरको पुरस्कार रकम वितरण गरिसकेको दावी गरेका छन्। आगामी एसियाली खेलकुदमा पदाधिकारीको अनावश्यक टोलीभन्दा खेलाडीको तयारीलाई प्राथमिकतामा दिइने उनले स्पष्ट पारेका छन्। आजको खबरमा खबरको सिलसिला यति नै। ताजा खबर र सूचनाका लागि हामीलाई सब्स्क्राइब र फलो गर्न नभुल्नुहोला। नमस्कार।